नयाँ पुस्ताका जेनजीहरू, जो अहिलेको राजनीति, समाज व्यवस्था यानि अहिलेको परिवर्तनका अगुवा हुन्, अहिलेको परिवर्तन यानि विद्रोहका अगुवा हुन् र परिवर्तन चाहन्छन् र विकास चाहन्छन्। निश्चित रूपले उनीहरूले विकास चाहन्छन्, निश्चित रूपले उनीहरूले शान्ति चाहन्छन्, निश्चित रूपले उनीहरूले एक भ्रष्टाचार नभएको देश देख्न चाहन्छन्। यदि उनीहरूले भ्रष्टाचार नभएको, विकासमा अग्रसर हुने किसिमको देश देख्न चाहन्छन् भने विकासवादको सिद्धान्तलाई स्थापित गर्नै पर्छ र त्यसका नर्म्सहरू खोज्नै पर्छ, त्यसको कार्यक्रम बनाउनै पर्छ र त्यस तरिकाले उनीहरूले अगाडि बढ्नै पर्छ। नत्र देशले फेरि पनि धोका खानेछ, फेरि पनि यसलाई अप्ठ्यारो पर्नेछ। धेरै धेरै अप्ठ्यारोबाट सदा सर्वदा यो देश गुज्रिरहेको छ र त्यसैले देशलाई सतीको श्राप परेको देश पनि भनेर भन्ने गरिएको छ। कहीँ कतै कसैले राम्रो बाटो पाएको छैन। विद्यार्थीहरूको असुविधा र जागिरको असुविधा, दुईटा जो असुविधा छन्, यो दुवै असुविधा, बाहिर विद्यार्थी बाहिर गएर पढ्न पर्ने र बाहिरै बस्ने इच्छा जाग्ने, अनि अन्य व्यक्तिहरू जो युवा भइसकेका छन् आफ्नो रोजीरोटीको लागि, परिवारको भरण पोषणको लागि बाहिरी देशहरूमा जानुपर्ने, यी दुईटै कुरा विकासवादको सिद्धान्तले समाधान गर्छ।